खोले खोला जानुभयो भने शिवधर ठ्याक्कै हो।
तर निकै टाइम लाग्छ तपाईँहरूलाई। यताबाट 13 त्यो पेट्रोल पम्प सिधा निक्लिन्छ।
कहाँ जानु परेको?
यहाँ माथि पेट्रोल पम्प हजुर सिरानको।
शिव धाराको। हजुर।
हो त्यहाँ यहाँ फुत्त निक्लिन्छ त्यहाँ।
23,175।
अनि यति ठुलो रकम अनि सानो हो त नि।
ठुलो रकम रहेछ नि।
तेरिका हामी त अहिले यहाँ उफ्रिन्छौँ फेरि एकछिन। बुढो बुढो उफ्रिन्छ हामी।
हामी 38 घर छौँ, दिदीबहिनी 38 घर छौँ। अनि यसो त्यहाँ आफ्नो टोलमा यसो केही पर भने
होइन साह्रै गर्नुभएको ल।
यो हामी पिकनिक खानु जाने भनेर
क्यान्सल गर्नुभयो, क्यान्सल गर्नुभयो नि त।
क्यान्सल गर्यौँ अनि ल अब त्यहाँ
फलामे पुलले क्यान्सल गराएको अर्को पिकनिक होइन त।
यो झन् राम्रो ठाउँ भयो नि त।
अब यो जिब्रोले मुद्दा हाल्यो भने के गर्ने हो फेरि?
त्यो पनि छ है।
त्यो मुद्दा हाल्यो हामी नि बोल्छौँ नि त्यसको लागि।
जिब्रोले चाहिँ यहाँ खान पाइएन भनेर मुद्दा हाल्यो भने छैन क्या।
अरू बेला नि खाइराखेको।
आइसक्नुभयो त।
आउनुभयो उहाँहरू पनि त्यो यही ग्रुप हो?
हो त।
ए
उहाँहरू सोधिदिनु हुन्थ्यो, म त घुम्नु मात्रै होला भने, अनि फेरि मैले माथि खाना खान जानुभएको छ भनेको, उहाँहरूले भन्नुभएको फेरि माथि जानुभयो।
सदस्य पनि हुनुहुन्छ।
श्रमदानमा सधैँ
अनि दुईजना कहाँ ऊ हाम्रो भेना अगाडि डल्लो परेर
यहाँ हाम्रो नगर अध्यक्षहरू पनि आउनु भएको थियो नि त, अनि भिडाभिड भयो।
हस्ताक्षर गरिदिनु।
उहाँले गर्नु, कसले गर्नुहुन्छ लु गर्नु।
तपाईँहरूको अध्यक्षको छ, सचिवको छ, उहाँले गर्नु।
कताबाट हिँड्दा यता कि यस्तो कसो?
फर्किनु न, यता फर्किनु न।
यता फर्किनु, यता।
हजुर, पुलतिर गर्दाखेरि हुन्थ्यो तर अलिक एन्टी लाइट पर्छ।
हाम्रो फोटो खिच्नुपर्छ नि हाम्रो त।
यतै होस् न, यता भ्याउँछ पुलदेखि।
हुँदैन, त्यस्तो हुँदैन।
घामले एन्टी लाइट आउँछ भनेर नि त्यो भन्थेँ है म त फेरि।
होइन, म तपाईँले पैसा ह्यान्डओभर गर्नुहोस् कि अनि म
भेना नमस्ते। दिदीले कान्छी दिदीलाई
लु यहाँ लाइनै उभिदिनु नि तपाईँहरू सबैजना यता लाइन सबै लाइनै।
ऊ परेको नि यहीँ छ भनेर नि।
कान्छी दिदीलाई पनि देखाउनु।
सबैजना आउनुहोस् ल।
दिदीलाई भन्नुभएको छ अरे क्या दिदीले।
लु सबै लाइनै आउनु त, अलि यता लाइनै आउनु, अलि यता यो लाइनमा आउनु ल।
बहिनी कान्छी के?
यो लाइनमा।
बहिनी कान्छी।
यो लाइनमा।
दिपा
हामी उता जाउँ क्या। आउनु आउनु, तपाईँ पनि आउनु आउनु।
पहिला पहिला तपाईँ बोल्नु होला होइन?
होइन, उहाँहरू बोल्नुहुन्छ पहिला। यहाँ बोल्नुहुन्छ अरे, यहाँ दिदी।
उहाँले नै हजुरको फोन नम्बर उपलब्ध गराइदिनु भएको।
एकछिन ल, हाम्रो आशिषले पनि खिचिदिनु ल, मेरो पनि यो यसो गरेर नि भिडियो हेरेर रात आएपछि फेरि खिच्नुपर्छ ल, लाइन आउनुपर्छ। लु लु तपाईँले आफ्नो तर्फबाट यहाँ सबै अब सबै समूहलाई प्रतिनिधित्व गरेर भन्नु न।
खिच्नु न, दिनु न, हाम्रो मोबाइल दिनु न, पद्मा दिदी दिनु न।
ए भाइ
हजुर अझै राम्रो हो।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो त्यो देउसी
होइन है, 5 वर्ष भइसक्यो।
त्यो पनि भन्नु ल।
अब लु भयो,
पिकनिक जानु छोडी छोडी आएको पनि भन्नु पर्यो।
ला त्यो चाहिँ नगर्नु होला।
तपाईँहरूले भैलेनी खेलेर उठाउनु भएको पैसा अब अरूले भए पिकनिक गर्नु खानु जानुहुन्थ्यो होला होइन, रमाइलो गर्नुहुन्थ्यो होला, या कसै कसैले कुनै एउटा संस्थालाई दिनुहुन्थ्यो होला। यहाँ किन ल्याउनु भयो त्यो पनि भन्नु ल, अझ धेरै त्यो राम्रो हुन्छ।
अरूले पनि गर्छ नि फेरि यस्तै न।
हो, त्यो त सिकाउरी हो नि त। ल
मैले दर्पण छाया भन्ने फिल्म हेरेको थिएँ कि, हजुर, त्यो साह्रै मन पर्यो। अनि मैले सबैलाई सुनाएपछि मेरो कलेजको साथीहरू सबै गएर फिल्म हेरेको थिएँ।
हो त्यस्तो
मन परेपछि नि जस्तो राम्रो ठाउँ
त्यो टाइम ऊ हुन्छ है, टाइम ल रातो भएपछि अरू एकपल्ट हान्नुपर्छ है। ल
ल 3 2 1 गो।
ल
हजुर नमस्कार।
नमस्ते
सबैजनालाई नमस्कार। हामी चाहिँ आज यहाँ श्रमिक पथ धरान 11 दिदीबहिनी समूह भेला भएको छौँ। अलिकति यसो एक दुई बोरा सिमेन्ट मात्रै भए पनि सहयोग होस्। यो हाम्रो धरान 4 र 14 जोड्ने पुल है।
हजुर, 13 पनि, 4, 13 र 14।
13, 14 जोडिने पुलमा चाहिँ अस्ति हामी कार्तिकमा तिहारमा के अरे हाम्रो लक्ष्मी पूजाको दिन एकैछिन दिदीबहिनी सल्लाह गरेर ल एकछिन भए पनि नाचौँ है भनेर यसो ग्रुपमा त्यहाँ चोकमा नाचेको थियौँ 2 घन्टा जति। अनि लु अब सबैको घर घरबाट दान निकाल्ने भनेर 200 400 500 निकाल्ने हाल्नुभयो। अब हामी त एकछिन रमाइलो मात्रै गर्ने भनेको थियौँ, दान निक्ल्यो। अनि अब यो यति भएपछि अब यसले के गर्ने भनेर सल्लाह गर्दै जाँदा पिकनिक जाने भन्ने भयो।
हजुर।
अनि हेत्तेरिका अस्ति दार्चुलाको पुलको कुरो आयो होइन, अनि हेत्तेरिका यो पैसा त नखाम बरु पुललाई दिउँ भन्ने कुरोहरू भयो। अब त्यहाँ सल्लाह गर्दा गर्दै ढिलो भयो।
हजुर।
अनि फेरि यहाँको कुरो आयो, अनि यहाँको कुरो आउँदाखेरि चाहिँ लु यहाँ दिनुपर्छ हाम्रै यहीँनिर नै ठाउँमै भनेर चाहिँ हामीले सल्लाह गरेर चाहिँ हजुरहरूलाई सम्झेर हामी आएको।
हजुर नमस्ते।
अब धेरै छैन, अब थोरै छ होइन, त्यही पनि अब
तपाईँको नाम पनि सबैको नाम भनिदिनुहोस्।
मेरो नाम चाहिँ मुना राणा मगर हो।
हजुर।
हामी दिदीबहिनी समूह हाम्रो टोलको समूहको चाहिँ सचिव छु म।
हजुर।
यसो दिदीबहिनीलाई सम्हाल्दै ल है यसो गरौँ है भन्दै हामी विगत 5 वर्षदेखिको समूह हामी अब त्यो दर्ता त छैन तर हामी त्यतिभित्र आफ्नो गाउँमा यसो केही परिआएको खण्डमा ग्रुपमा भेला हुन्छौँ होइन, केही पर्दा ओर्दा लु है सहयोग गरौँ भन्छौँ। अनि गाउँको दाजुभाइहरूले यसो केही ब्लड डोनेसन कार्यक्रम होइन गर्दाखेरि पनि हामीलाई अब सहयोग माग्नु हुँदाखेरि हामीले त्यसमा पनि सहयोग गर्दै आएको छौँ। अब पहिले एकचोटि त्यो सेप घोपा भन्ने कार्यक्रम पनि थियो होइन, त्यति बेला पनि हामी खुरुनधार गयौँ, त्यहाँ धरना बस्नु, धरनामा पनि हामी है खुरुनधार गयौँ, यसो पानी पनि हामीले सहयोग गरेको छौँ हामीले।
धरनामा पनि
त्यही अब यसो गाउँघरमा केही परि आइहाल्यो भने पनि अब ठुलो ठुलो दुख बिमारी हुँदाखेरि पनि हाम्रो टोलको अनि यसो लु सहयोग गरौँ भन्ने त्यसरी चाहिँ एउटा सानो कार्यक्रम लिँदै हामी हिँडेको छौँ। अब त्यस्तै कार्यक्रम हुँदै अब यहाँ पनि आइपुग्यौँ यहाँसम्म पनि। अब पछि पनि केही त्यस्तो केहीहरू आयो भनेदेखि हामी दिदीबहिनीहरू सबै सल्लाह गरेर गरौँ है भन्दाखेरि गरौँ भन्ने नै छौँ हामी सबैजना। हामी 38 घर छौँ, 38 घर नै अब धेर थोर जे भए पनि होइन, अब यसो एक दिनको खाजा खाने भए पनि ल है निकालौँ है भन्दाखेरि ल ल निकालौँ भन्ने नै हामी छौँ।
अत्यन्त धन्यवाद छ। अब तपाईँहरूले आफ्नो आफ्नो पद पनि भनिदिनु भए कति राम्रो हुन्थ्यो, नाम र पद।
अनि मेरो नाम गीता कुमारी राई हो। त्यति हो के भन्नु, धरान 11।
हजुर।
शान्ति।
ल बोल्नुहोस्, आफ्नो पद भन्नुहोस्, परिचय हुन्छ नि त।
मेरो नाम शान्ति श्रेष्ठ, धरान 11बाट हो। म चाहिँ दिदीबहिनी समूहको सदस्य हो।
ए ल हुन्छ, उहाँलाई दिनुहोस्, यहाँ दिनुहोस् पछाडि उहाँलाई दिनु न, परिचय दिन लाउने भइगयो नि। परिचय।
नमस्ते, मेरो नाम चाहिँ रश्मि लिम्बू हो, म पनि दिदीबहिनीको सदस्य हो।
ल धन्यवाद छ, thank you.
म चाहिँ मिना देवी लिम्बू, श्रमिक पदबाट सदस्य, दिदीबहिनी समूहको।
धन्यवाद। अलिक साह्रो बोल्नुहोस् है।
नमस्ते।
नमस्ते।
म चाहिँ यो समूहको कोष अध्यक्ष हो।
ए हजुर धन्यवाद, thank you.
मेरो नाम पवित्र राई।
नमस्ते।
नमस्ते।
मेरो नाम दिपा राई हो, म मनुष्य दिदीबहिनीको सदस्य हो।
ल धन्यवाद।
नमस्ते सबैलाई, मेरो नाम लिजा लिम्बू हो, धरान 11बाट। हामी दिदीबहिनी समूहकै
मेम्बर। हजुर ल धन्यवाद।
नमस्ते, मेरो नाम पुष्प राई हो, म पनि धरान 11को सदस्य नै हो।
ल धन्यवाद, thank you.
समूह।
नमस्ते, मेरो नाम पद्मा राई। म चाहिँ बस्नु चाहिँ धरान 18 हो, तर पहिला चाहिँ अब म चाहिँ यो चाहिँ अब बाहिर गएर आएर चाहिँ यस मेरो बहिनी हो, बहिनीको घरमा बस्दा चाहिँ हामी सबै दिदीबहिनीहरूसँग चाहिँ त्यहाँ 11मा चाहिँ सबै दिदीबहिनी समूह मिलेर चाहिँ गरेको भएर अनि म पनि सदस्य हो।
हुन्छ धन्यवाद, thank you. ल
तपाईँको नाम मात्रै बताउनु।
नमस्कार।
नमस्ते।
मेरो नाम चाहिँ बालाजित राई हो।
ए
यहाँ चाहिँ हजुर अस्थायी बसोबास मात्रै भनौँ न, अहिले धरान 18 हो।
मेरो श्रीमान हो।
अनि अहिले हामी बहिनीहरू आउँदाखेरि हामी पनि जाउँ न त एकछिन भनेर साथी।
Thank you.
नाम।
हजुर ल thank you. यता दिनुहोस् न। अब रकम तपाईँले रकम वितरण गर्नुहोस्, यति सय यति छ भन्नुहोस्।
माइक हस्तान्तरण तपाईँले।
तिमीले पहुँच गर्दैछौ, रोक्दै गर्दैछौ।
गनेरै ल्याएको छु, गनेरै ल्याएको छु।
उता बिल दिनु।
ल हस्तान्तरण गरेको भन्नु
ल
रकम पनि भन्नु।
पैसा मैले यति चाहिँ हामीले दिँदैछौँ होइन।
हामी नाचेको पैसा चाहिँ 23,175 रुपियाँ उठेको छ।
ल धन्यवाद। ल ताली ल नाच अनि बिल दिनु तपाईँ।
धन्यवाद है। ल मैले यो रकम लिएँ है, र यो रकमको रसिद चाहिँ हस्तान्तरण गरेको है।
हस् हस् हस्, धन्यवाद, धन्यवाद हजुरहरूलाई।
ल ल धन्यवाद छ। म केही एक दुई शब्द बोल्न पर्यो।
हस् हस्,
हाम्रो पत्रकार मित्रहरूलाई अत्यन्त धन्यवाद। सायद पत्रकारहरूले यो समाचार अपडेट नगरिदिएको भए तपाईँ हामी जोडिन पाउँदैनथ्यौँ होला। अनि त्यसको लागि विशेष धन्यवाद। अनि दिदीबहिनीहरूले यो पुलसँग धेरै कुराहरू जोडिएको छ। कसैको बर्थडे जोडिएको छ, कसैको चाहिँ एकदमै अत्यन्तै 93 वर्ष पुग्नु भएको बुवा आमाहरूले पनि यहाँ सहयोग गर्नुभएको छ। आज तपाईँहरू एउटा नौलो कुरा लिएर आउनुभयो आइरहेछ।
100 वर्षको पनि आइरहेछ।
अनि आज नौलो कुरा लिएर आउनुभयो तपाईँहरूले। हिजो पनि कल गर्नुभएको थियो नि, हिजो गर्नुभएको थियो, अनि आज बिहान पनि गर्नुभएको थियो।
हजुर
अनि यस्तो यस्तो छ, हामीले पैसा उठाउँदैछौँ भन्नुभयो। अनि हामीलाई त जति भए पनि पैसाको त आवश्यकता छ। तपाईँहरूको स्वर सुन्ने बित्तिकै हामीलाई एकदमै खुसी लाग्छ। अनि अघि पनि कल गर्दै हुनुहुन्थ्यो। ल त्यसको लागि चाहिँ अत्यन्त तपाईँहरूलाई धन्यवाद छ। अब मैले पनि जीवनमा हामी टिनर एजको हुँदाखेरि एउटा क्लब त थुप्रै थियो गाउँमा, तर त्यहाँ चाहिँ कति क्लब चाहिँ एकदम स्ट्यान्डर्ड गरेर अनि उहाँहरू चाहिँ फिल्म हेर्ने, पिकनिक खान जाने गर्थ्यो। हामी चाहिँ उनीहरूको तुलनामा कम पैसा चाहिँ उठाउँथ्यौँ, तर त्यो पैसाले चाहिँ केही सामानहरू जोडेर गर्थ्यौँ। अहिले त्यो देवी गाउँमा मुना क्लब भन्ने क्लब छ, 1.5 करोडको समथिङको भवन बनेको छ। अनि त्यो बनेको सम्झेँ मैले आज। तपाईँहरूले त्यो पिकनिक खाइदिनु भएको भए अथवा कहीँ घुम्नु गइदिनु भएको भए यो त्यो देउसी 2 घन्टा खेलेको केही अर्थ रहँदैन थियो। यहाँले जुन खालको सोच बनाइदिनु भयो, अब यो तपाईँले गरेको कुरा चाहिँ आज मिडिया मार्फत छरपष्ट हुन्छ र भोलि गएर महिला दिदीबहिनीले मात्रै, चेलीहरूले मात्रै होइन, अरू पुरुषहरूले, युवाहरूले पनि यस्तो कामहरू चाहिँ गर्नुपर्ने रहेछ भन्ने प्रेरणा मिल्छ मलाई लाग्छ होइन। यो राम्रो काममा तपाईँहरूले हामीलाई आएर साथ दिनुभयो। तपाईँहरूको उपस्थिति अत्यन्तै ठुलो हाम्रो लागि हौसला हो। पैसा कति ल्याउनु भयोसँग होइन, तपाईँहरू हाम्रो फिलिङ्ससँग जोडिनु भएको छ, त्यसको लागि तपाईँहरूलाई अत्यन्त धन्यवाद। 11 10ले त अब धरानको त अधिकांश वार्डको मान्छेहरूले हामीलाई सबैले सपोर्ट गर्नुभएको छ। त्यसमा पनि तपाईँहरू आफ्नो आफन्त देश विदेशमा हुनुहुन्छ, उहाँहरूले पनि अत्यन्तै धेरै सपोर्ट गर्नुभएको छ। अब हामी 0%बाट सुरु गर्दाखेरि अहिले हामी 22-25 लाख रुपियाँ पैसा चाहिँ सङ्कलन भइसकेको छ। त्यसो हुनाले यहाँहरूलाई दार्चुलाको पुलमा जुरेको थिएन छ, धरानको सेकेन्ड दार्चुलामा तपाईँहरूको चाहिँ यो जुरेको छ।
धरानको सेकेन्ड दार्चुला।
भोलि चाहिँ तपाईँहरू यहाँ अरू यहाँ 38 घर भन्दै हुनुहुन्छ, त्यसमा त्यो कम प्रतिनिधिमूलक मात्रै आउनु भएको छ। ती 38 घरका अरू दिदीबहिनीहरू आउँदा पनि त हेर्न सक्यो नि त, आएर पढ्न सक्यो नि शिलामा, यहाँ नजिकै छ नि त। दार्चुला जानु त 4 दिन लाग्ने पुग्नु, आउन 8-4 दिन लाग्ने, निकै समस्या छ। त्यसो हुनाले यहाँहरूलाई अत्यन्त धन्यवाद, thank you very much. यहाँहरूलाई यो गर्मीमा आएर खोलामा आइदिनु भयो, धन्यवाद तपाईँहरूलाई अत्यन्तै धेरै।
हजुर, धन्यवाद।
ल हजुर, ल धन्यवाद
हजुर,
सम्पूर्णमा धन्यवाद।
ल।
पनि छैन होइन।
अब आदत बस्छ
अब यसो सङ्घ संस्थामा बसेर होइन, अब सामाजिक काम चाहिँ अब गर्दै आएकै हो, तर अब ठ्याक्क मिडियामा आउँदाखेरि चाहिँ अलिकति कस्तो कस्तो क्या हो, बोल्नु नसक्ने होइन, बोल्न त सकिन्छ होइन।
हो,
अब त्यसरी आउँदा के हो होइन, अब कसले के सोच्ला कि भन्ने त्यो चाहिँ अलिकति भइरहेछ।
होइन त्यस्तो होइन, त्यस्तो केही पनि नर्मल। जस्तो अहिले तपाईँहरू भैलो खेलेर 2 घन्टा भैलो खेलेको पैसाले यो पुलको लागि सहयोग गर्नु आउनु भएको छ।
सोच्नेले जे पनि सोच्छ।
हजुर,
धेरैजनाले दार्चुलाको लागि सहयोग पठाउनु भएको छ। यो सुन्दर धरानकै यो क्षेत्रमा तपाईँले यस्तो खालको विकट ठाउँ छ होला, बस्ती गाउँ छ होला भनेर सोच्नु भएको थियो, कहिले देख्नु भएको थियो?
थिएन। यो अहिले यहाँ टेम्पूमा आउँदा आउँदै यहाँ बुढा सुब्बासम्म चाहिँ आएको हो, बुढा सुब्बादेखि यता चाहिँ आएको थिइनँ, म आएको थिइनँ। अहिले हामी 5 बहिनी टेम्पूमा आउँदा आउँदै पनि उहाँहरू दिदीहरू पनि आउनुभएको रहेन रहेछ। अनि यहाँ अनि यो चाहिँ कहाँ जाने पुल हो, यो कहाँ जाने पुल बनाउँदैछ भनेर भन्नुभयो। अनि अब मोबाइलमा त हेर्दा अर्कै देखिरहेछ होइन, यो फेसबुक युट्युबहरूमा हेर्दा अर्कै देखिरहेछ, कहाँ हो यो भन्दै अचम्मै भयो। आउँदाखेरि आइएको थिएन यो यहाँसम्म।
यस धरानमा पनि यस्तो ठाउँ रहेछ भन्दा चाहिँ तपाईँलाई छक्क पर्नुभयो
छक्क परेर सहर ठुल्ठुलो बिल्डिङ मात्रै देखेको हो नि त तलतिर होइन, ठुल्ठुलो बिल्डिङ मात्रै देखेको।
हो,
अनि यहाँ हेर्दाखेरि त अनि अर्कै लागेको छ।
फरक देख्नुभयो।
फरक।
जस्तो अहिले माननीय हर्क साम्पाङ हुनुहुन्छ, उहाँले चलाउनु भएका यो श्रमदानको अभियान थियो। अब कतिजनाले चाहिँ अहिले फेरि धनबहादुर राईले यो अभियान चलाइरहनु भएको छ। कतिजनालाई चाहिँ धनबहादुर राई चाहिँ सेकेन्ड हर्क साम्पाङ हो पनि भनेर भन्नुहुन्छ क्या, यो कतिको तपाईँहरूले मान्नुहुन्छ या हो होइन?
अनि त्यो त यसो हेरिन्छ होइन, समय यसो निक्लेको बेलामा फेसबुक हेर्दाखेरि अब देखिराखिएको छ, सुरुको दिनदेखि नै होइन देखिरहेको छ।
हो
अनि अब उहाँ धनबहादुर सरले पनि कति अब सुरुमा लुकी लुकी काम गर्नु आएको भन्ने पनि होइन, त्यस्तो कुराहरू पनि कति आएको थियो।
हो
तर अब एक निडर लिडर जस्तो लाग्यो धनबहादुर सर होइन, एकदमै क्या कसै जोसुकैले जेसुकै भन्नुहोस्, अब उहाँ त अर्कै पार्टीमा हुनुहुन्थ्यो होइन।
हो।
अब त्यहाँबाट आउँदा सुनियो मिडियामा उहाँलाई अब कति स्पष्टीकरणहरू पनि लियो होइन, त्यस्तोहरू सुनियो, ठिक छ। अब मेरो आफ्नो व्यक्तिगत हिसाबले चाहिँ राम्रो लाग्छ धनबहादुर सर।
अब धरानको नेतृत्व गर्नुपर्दाखेरि धरानलाई सम्हाल्नुको लागि धरानको मेयर बन्नु पर्यो भने को देख्नु भएको छ तपाईँको नजरमा झलक्क हेर्दाखेरि? धेरैजनाहरू हुनुहुन्छ,
धेरैजना हुनुहुन्छ, अब त्यस विषयमा त अलिक त्यस विषयमा म के भन्न सक्दिनँ होइन, अलिक अब राजनीतिक कुराहरू त्यति अब थाहा छैन होइन।
भोलि के हुन्छ हुन्छ।
अब त्यस्तो राजनीतिमा हिँडेर चासो लिएर त्यस्तो छैन, तर अब यसो हेर्दा होइन, हेर्दा त अब धनबहादुर राई सर पनि ठिकै हुनुहुन्छ जस्तो लाग्छ होइन।
हो
अब त्यति धेरै चासो छैन। अब एउटा हामी त मान्छे राम्रो हेरिन्छ होइन, पार्टी भन्दा पनि होइन मान्छे हेरिन्छ।
हो,
अब यो मान्छेले ल गर्छ, एउटा हिस्ट्री पनि हेरिन्छ, हेर्दाखेरि गर्न सक्छ भन्ने।
हर्क साम्पाङज्यूले मेयरको टिकट धनबहादुर राईलाई दिनुभयो भने धरान चलाउन सक्नुहुन्छ जस्तो चाहिँ लाग्छ लाग्दैन?
त्यो चाहिँ यसो हेर्दा लाग्छ जस्तो नि लाग्छ है, लाग्छ जस्तो नि लाग्छ। अब सपोर्ट छ, उहाँले अब गरिराख्नु भएको छ होइन, अरूहरूको पनि अब सपोर्ट छ। अब काम उहाँको काम गराइ पनि होइन, अब पहिलेको नेताहरू हेर्दाखेरि भन्दाखेरि अब राम्रै लाग्छ।
अलिक फरक देख्नु भएको छ।
अलिक फरक काम गर्ने, उहाँहरूको अब काम गर्ने शैली फरक छ होइन।
उहाँले टिकट पाउनुपर्छ कि पर्दैन?
पाउनुभयो भनेदेखि त राम्रै हुन्छ, हामी जिताउँछौँ होला होइन।
उहाँलाई टिकट यदि माननीय हर्क साम्पाङज्यूले टिकट दिने हो भने जिताउनुको लागि तपाईँहरू तयार हुनुहुन्छ है?
हामी तयार छौँ। अब हामीले हर्क साम्पाङ सरलाई पनि हामीले होइन अब डाइरेक्टली नभए पनि इन्डाइरेक्टली हामीले गरेको जस्तो लाग्छ, गरेको छौँ जस्तो लाग्छ। अब यसो हेर्दा अब हामी अघि भनिहाल्यौँ होइन, हामी दिदीबहिनी समूह छौँ होइन, यसो आफ्नो आफन्तहरूलाई पनि ल है गर्नुपर्छ, अब राम्रो मान्छे छ भन्दाखेरि अब हाम्रो दुईवटा कुरा सुनिदिने मान्छेहरूलाई अब हामीले गर्नुपर्छ, उहाँलाई होइन काम गर्ने मान्छेलाई मौका दिनुपर्छ भनेर गरि नै राखिएको छ।
हस्,
इन्डाइरेक्ट रूपले हामीले गरिरहेछौँ उहाँहरूलाई।
भनेपछि तपाईँहरूको ठुलो हात छ, हात छ।
अब त्यो उहाँहरूले तपाईँहरूले नै अब मूल्याङ्कन गर्नुहुन्छ।
हस्, धन्यवाद। अन्तिममा जाँदा चाहिँ सम्पूर्णहरूलाई के भन्न चाहनुहुन्छ? जस्तो आज तपाईँहरू दाता भएर आउनु भएको छ, अन्य दाताहरूलाई के भन्न चाहनुहुन्छ र इच्छुक व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ यो विषयमा, यो पुलको विषयमा?
यो पुलको विषयमा अब अहिले अघि पनि मैले भने यति विकट रहेछ हाम्रो धरानमा पनि होइन, यति विकट ठाउँ रहेछ। अब श्रमदानबाट होइन अब कति ठुलो ठुलो कामहरू पनि भइरहेको छ यहाँ पनि। अब सबैजनाले जति सकिन्छ होइन, जति सकिन्छ एक दिनको खाजा नखाएर होइन, थोरै होइन, अब 500को खाजा खान्छ भने 200को खाएर 300 बचाएर होइन यहाँ ल्याएर सहयोग गर्नुभयो भने अब एउटा घरमा 5जना त हुन्छ नै होइन।
हो
अब 300 रुपियाँको दरले पनि 3 पन्चे 1500 रुपियाँ त भयो नि त होइन। एटलिस्ट 2 बोरा सिमेन्ट त आयो नि त होइन।
हो
त्यसरी अब सबैजना आएर सहयोग गर्नुभयो भने राम्रो हुन्छ। अब हामी पनि यहाँ 38 घरको दिदी बहिनी त अहिले हामीले त खालि यो 2 घन्टा भैलेनी खेलेको पैसा मात्रै लिएर यहाँ आएका छौँ होइन। अब अरू दिदी बहिनीहरूको पनि सोच छ होला होइन, उहाँहरूले
हो, मतलब तपाईँको मतलब फजुल खर्च गरिनेलाई थोरै सेभिङ गर्यो भने एउटा विकास हुन्छ रहेछ भन्ने उदाहरण हो।
सेभिङ। हजुर हुन्छ, हजुर हुन्छ हुन्छ। किनभने हाम्रो धरानमा त अब दिदीबहिनीहरूले अब खाजै अब खाए ल, अब एक प्लेट मोमोलाई अहिले 160-70 रुपियाँ परेको छ सामान्य होटलमा होइन। तर अब त्यही मोमो खानु अर्को स्ट्यान्डर्ड ठुलो होटलमा गयो भने त त्यसलाई त फेरि 250-300 तिर्नुहुन्छ होइन, डबल त्रिपल तिर्यो।
डबल तिरल पर्यो।
अब त्यो दिनको खाजा त्यो ठुलो होटलमा नगएर सानोमा खाएर होइन अनि त्यो आधी पैसा बचेको चाहिँ होइन अलिकति यसरी हाम्रो धरानको विकासको लागि ल्याएर सहयोग गरिदिनु भयो भनेदेखि त धेरै हुन्छ।
विशेष गरेर अहिलेका दिदीबहिनी दाजुभाइहरूको लागि सन्देश।
हजुर हजुर, सन्देश यही हो मेरो।
हस्, धन्यवाद, एकदमै मिठो सन्देश दिनुभयो।
हुन्छ, हस्।
अघि के राणा मगर।
मुना राणा मगर, धरान।